खाजा, मकै, चिया है, पैसा पनि सबै है। हुन्छ, हुन्छ, धन्यवाद है तपाईँलाई धेरै धेरै। अब हुन्छ, thank you. उहाँले ट्युब दिनुहुँदैछ, त्यसले त कस्नु पऱ्यो भनेको नि, फेरि बाटोमा
हुन्छ।
हुन्छ, thank you sir.
चिया खाँदै जानु बाटोमा।
ए, हुन्छ सर। खामरीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome, welcome back to my YouTube channel NRD भ्लगमा हजुरहरूलाई स्वागत छ है। हिजो बेलुका त म यहाँ के अरे गुरुङ होटलमा बसेको, यो नेपाल टार भन्ने जग्गामा बसेर चाहिँ आज बिहानैखेरि निक्लिँदैछु। टाइम पनि निकै भइसकेको छ, अनि त्यो कारणले गर्दा अब त यहाँबाट निक्लिनु पर्ने हुन्छ। नेपाल टारको त यस्तो बजारहरू चाहिँ सानो चाहिँ त्यो बजारहरू चाहिँ यहाँनिर नेपाल टारको बजार। अनि बस्नु चाहिँ यहाँनिर गुरुङ होटलमा बसेको हिजो बेलुका। यहाँबाट आउँदा आउँदा तपाईँहरूले तलबाट इलामबाट उकालो चढेपछि यो फाटकबाट सिधा यहाँ माथिनिर छ गुरुङ होटल त यहाँनिर बसेको। मेरो चाहिँ प्याकिङहरू भइसकेको छ, अब चाहिँ निक्लिनु पर्ने हुन्छ, ढिलो हुन्छ किनभने दिनको चाहिँ अलिक छिटो छिटो पुगौँ भनेर चाहिँ अब त्यही निक्लेको, त्यही हो साथीहरू। टायरमा पो हावा कम्ती भएको जस्तो छ। अनि ए मेरो चाहिँ यस्तो चाहिँ बोटहरू पनि काचाकुचुको भइसकेको रहेछ। ल त साथीहरू, अब निक्ल्यौँ है त, अलिक फटाफट गरेर। दामी खालके उयो देख्छ पहाडहरू, इतना अच्छा पहाड़ दिखाई देता ना भाई साहब, क्या बताने का। अभी ये देखो, ये पहाड़ है, ये पहाड़ पूरा, क्या बताऊँ भाई साहब। देखा क्या आप लोगों ने, इतना अच्छा पहाड़ है। और मैं इधर से सूर्योदय हो रहा है भाई, देखो कितना अच्छा से पहाड़ दिखाई देता ना। Ten ten. और अभी हम नेपाल टार से भी ऊपर आ चुका हूँ। अभी यहाँ से बाघखोर 4 किलोमीटर अझै जानु पर्ने। अप वाला रास्ता है ना भाई, क्या बताने, कैसे अप है। पूरा साइकिल धक्कल धक्कल के लेके जाना पड़ रहा है। अरे ये पूरा चायपत्ती है, चायपत्ती बगान है नेपाल का ये पूरा। तो फिर चायपत्ती बगान ही है इधर, चाय का पत्ती, लेकिन इधर चाय नहीं मिलता। अभी देखता हूँ ऊपर से जहाँ पे चाय वाय मिलेगा वहाँ पे चाय पीना पड़ेगा सुबह सुबह का। सुबह निकल चुका था। त साथीहरू, अब यो पहाडहरू है, यस्तो मजाको बिहान बिहानैको नजाराहरू कस्तो दामी देखिन्छ। यहाँ हेरिहाल्नुहोस् न। आम्मामा। ट्यान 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 ट्यान। अनि यो पहाडहरू त पुरा काटिनुपर्छ भन्दै थियो, अब कहाँसम्म हो होइन, कस्तो मजाको उयो भइदिरहेको छ। ट ट ट ट। यो चाहिँ अब फिदिम पुग्नु यहाँबाट अझै पनि मलाई 47 किलोमिटर रहेछ। अब 47 किलोमिटरसम्म आज फिदिम भन्दा नाघ्नु पऱ्यो होला सायद, ताप्लेजुङतिर, ताप्लेजुङ त पुग्दिनँ, फिदिम बजारहरू, त्यहाँबाट माथि त्यो एउटा साथीले मलाई नम्बर दिनुभएछ, उहाँ साथीलाई फोन गर्नुपर्ने छ, त्यहाँ गएर सायद आज बस्छु होला। नाम त्यहाँको त कहाँ कुन चाहिँ जग्गा पो भन्दै थियो, त्यो पनि बिर्सेँ, अहिले भरे फोन गरेर सोध्छु है। अनि यहाँनिर चाहिँ उयसको हस्पिटल रहेछ, गाईहरूको, कुकुरको, माछाको है। यहाँनिर चाहिँ भेटनेरी यहाँनिर रहेछ। यहाँनिर उभिरहेको छु, साह्रो गलेँ, अब पानी पिउँछु ओर्छु, त्यहाँबाट उकालो लाग्छु, किन भोक पनि लाग्दैछ हो, खाजा खुवाइ भएको छैन नि त बिहानखेरि उठेर। मलाई त पुरा भोक लागेर त यहाँनिर खाजा खानु होटलमा, होटल त्रिवेणीमा रोकिरहेको छु होइन। यस्तो डरलाग्दो भोक लागेको थियो, अन्त त्यो कारणले गर्दा यहाँ रोकेँ। साइकललाई यहाँ माथि नै छोडिदिएकै। यतातिरकै यस्तो दामी दामी जग्गाहरू रहेछ घुम्नु लायकको लायकको होइन। अनि म चाहिँ अब खाजा खाइकन निक्लिन्छु, किनभने अझै 40 किलोमिटर, 45 किलोमिटर अझै कुद्नु हिँड्नुपर्ने छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अब कतिको ठाडो उकालो चाहिँ यहाँबाट थाहा छैन, हेर्दै जाउँ होइन। यहाँ परतिर चाहिँ चियापत्ती बगानहरू रहेछ। यहाँ होटलमा पसिकन खाउँ भनेको म त खाजा चाहिँ भोक पनि लाग्यो। मैले ननुहाएको नि 2 दिन 3 दिन भइसकेको छ। अहिले कहाँनिर पानीको धारा पाउँछ, त्यहीँ गएर नुहाइदिनु पर्ने हुन्छ। ल त है, खाजा खाइहालौँ है। थुक्पा आइसकेको छ, अब थुक्पा खाने हो। बिहान यो पनि खाइदिउँ भने नि अलिक ग्यास हुँदैछ कि नि थुक्पा। यहाँ चाहिँ दिदीको होटल रहेछ। यो चाहिँ अचार, अकबरे खोर्सानी साथमा चाहिँ खाइकन चाहिँ अब निक्लिन्छु। दोकानहरू यस्तो छ।
कहाँसम्मको यात्रा?
मेरो पुरा नेपाल गरौँ भनेको।
नेपाल पुरै गर्ने?
हजुर, पुरै।
अनि एकजना यहाँको हाम्रो पशुपतिको पनि छ
हजुर, हजुर, छ त। उयो के बेक्रेजी भन्ने।
भवेश भन्ने। अनि त्यहाँदेखि यता रुङसुङको हो, होइन?
हजुर।
पशुपति बसेको म।
हजुर।
दार्जिलिङ कहाँनिर?
म दार्जिलिङ पोख्रेबुङ।
पोख्रेबुङ हो?
हजुर।
आमामामा, nice to meet you.
Thank you. निक्लेको। ठिकै।
कति दिन भयो?
अहिले मेरो 3 दिन भयो। अनि उता उयो अब चाहिँ यहाँबाट त तेर्सो तेर्सो रहेछ। कहाँसम्म तेर्सो पुगिन्छ होइन, त्यहाँबाट फेरि के अरे तेर्सै तेर्सो होइन। यहाँबाट ट्राफिक पुलिसले रोकेको थियो नि त कि, अनि कहाँबाट आएको के गरेको भनेर सोध्छ होइन। अनि उहाँहरूले पनि भिडियो बनाउनु हुँदो रहेछ, त्यो कारणले गर्दा त्यहाँ एकछिन रोकेँ। त्यहाँबाट फेरि अलिकति माथिपट्टिबाट अङ्कल आउनुभयो, ट्राफिक पुलिसले केही भन्यो, केही दग्दी दियो भन्नु हुँदै थियो। मैले त दिएन त्यसो त। अनि उहाँले चाहिँ कहाँबाट आएको, के कहाँ गएको भनेर सोध्नु हुँदै थियो भनेको थिएँ। त्यही कारणले अहिले त अलिअलि तेर्सो त भेटेँ, अब कहाँसम्म तेर्सो छ है, त्यहाँबाट फेरि उकालो ठेल्नै पर्छ। अब यहाँबाट कहाँसम्म त तेर्सो होला सायद होइन, हेर्दै जाउँ। आम्मा, जय मा पाथिभरा कि जय। मतन्ची रङको आचुले। ए, हजुर, हुन्छ, हुन्छ।
तपाईँले एकदम सपोर्ट हो, तपाईँले।
ए, हुन्छ। ए, नि त।
हो, यत्तिको चाहिँ सपोर्ट चाहियो नि त।
ए, हुन्छ, हुन्छ।
हामी त एकदम सपोर्ट गरेर
हुन्छ। यहाँ चाहिँ भाइको उयो के भने च्यानल रहेछ, यसमा गएर पनि तपाईँहरूले सपोर्टहरू गरिदिनुपर्छ। अनि यहाँ भाइ हुनुहुन्छ।
फोटो खिचेर लगेको छु।
ए, हुन्छ, हुन्छ।
हेर्छु म चाहिँ।
ए, हुन्छ, हुन्छ।
ल, ल, बिस्तारै आउनु।
ओके, ओके, चलो।
अब यस्तै अब।
हुन्छ। म टाउकोहरू नुहाउनु पऱ्यो भनेको यहाँनिर आएर चाहिँ, अनि किनभने पुरा चाया परिरहेछ, त्यो कारणले गर्दा टाउको नुहाइछु, त्यहाँ त निक्लिन्छु। आम्मामामा, गाह्रो हुँदो रहेछ, पुरा गाह्रो, जाडो फेरि पुरा चिसो छ। फटाफट फटाफट नुहाइदिइहाल्नु पर्छ चिसो पानीले नै होइन, किनभने ड्यान्ड्रफ पुरा पऱ्यो नि त, चिलाएको चिलाएको भयो, त्यो कारणले गर्दा नुहाइहाल्छु, त्यहाँबाट निक्ल्यौँ। म त अहिले तलबाट माथि आइसकेर एकछिन रोकेको, नुहाइधुवाइ गरिसकेर पनि। मेन त के हो भन्दाखेरि मेरो स्ट्यान्ड भाँचिरहेछ नि त, अनि त्यो स्ट्यान्डलाई चाहिँ बनाउनु पर्ने छ नि। अन्त त्यसलाई चाहिँ उहाँले ट्युब दिनुहुँदैछ, त्यसले त कस्नु पऱ्यो भनेको। अनि कि फेरि बाटोमा फेरि उयो हुन्छ होला, रोक्दाखेरि स्ट्यान्डै छैन, फेरि भाँचिरहेछ, त्यो कारणले गर्दा चाहिँ यहाँ स्ट्यान्डहरू बाँध्छ। अनि यहाँनिरको दिदीले त चिया खाएर जानु भन्नुहुँदैछ हो, अनि चियाहरू खाइकन निक्लिन्छु। खाइहालेँ, अब चियाहरू खाएँ, मकै खाएँ यहाँनिर आएर। कति नै मैले 6-7 वर्ष बादमा त भुटेको मकै खाएको। यहाँ दिदीले दिनुभएको, यहाँ दादाले है। हुन्छ, thank you तपाईँहरूलाई है, धन्यवाद। अनि अब यहाँबाट निक्लिन्छु म चाहिँ है। अनि मलाई त ढिलो पनि हुन्छ। अब यहाँबाट फिदिम, फिदिम हो नि? फिदिम। हजुर, फिदिमसम्म पुग्छु। अनि हजुर, त्यहाँसम्म पुगेर चाहिँ त्यहाँबाट निक्लिन्छु। हुन्छ, thank you तपाईँहरूलाई है, धेरै धेरै धन्यवाद है। हुन्छ, हुन्छ, धन्यवाद। हुन्छ, thank you तपाईँहरूलाई। खाजा पनि है, खाजा, मकै, चिया है, पैसा पनि सबै है। हुन्छ, हुन्छ, धन्यवाद है तपाईँहरूलाई धेरै धेरै। अब हुन्छ, thank you. हुन्छ, हुन्छ। ल, लागौँ है त अब। हुन्छ। राँके बजार, राँके, राँके बजार आइपुग्यो, राँके, राँके, राँके है त। ल, म चाहिँ फिलहाल चाहिँ राँके बजार। है। टन टन टन। मेरोमा हरान छैन है साथीहरू। अब यहाँबाट ताप्लेजुङको लागि कता हो? तेर्सै हो कि यता हो? दुईटामा सोधौँ। ताप्लेजुङ जाने फाटक कुन छ? यहाँबाट ताप्लेजुङको कता हो? यता हो। हुन्छ, thank you. राँके बजार। ए है, राँके बजार चाहिँ। अनि हजुर, राँके बजार। अनि अलिकति हुन्छ। राँके बजार आइपुग्यौँ। यहाँबाट त यता ताप्लेजुङ, फिदिम ताप्लेजुङ हुँदै माथि पाथिभरा यतैबाट निक्लिने बाटो रहेछ। अब यहाँबाट बाटो त कस्तो छ त्यो त मलाई थाहा छैन, होइन। अब मेन त राँके बजार पनि काटियो। ए, मैले भिडियोमा खालि देखेको थिएँ नि त, आज त आम्ने सामने देखेँ नि त राँके बजार पनि यस्तो मजाको रहेछ भन्ने थाहा पायो। त्यहाँबाट है त ल। पारितिर हेर्नु न, क्या मजाको पहाडहरू, क्या मस्त पहाड है भाइ साहब। नेपाल में है, नेपाल में भाई। ऐसा है। अनि अभी अभी मैं जो बाजार काट के आया हूँ ना, वो बाजार है फिदिम बाजार। नहीं, फिदिम से थोड़ा नीचे राँके बजारमा आइपुगेको थिएँ। मैले नाम मात्र सुनेको थिएँ होइन, के भने युट्युबतिर हेर्दाखेरि, फेसबुकतिर हेरेको मात्रै थिएँ होइन, तर आज त आइ पनि पुगेँ। अब यहाँबाट फेरि लाग्नुपर्ने हुन्छ। यो पुरा रास्ता कटिङ करके वो पूरा काटना पड़ेगा। वो जो डाँडा वो है ना पहाड़, उसको भी नीचे जाके फिर ऊपर जाना पड़ता है मुझे। ल त अहिले बढे। अन्त त्यहाँबाट पनि जानुपर्ने हुन्छ। वो पूरा पहाड कटिङ करके, वो पहाड चढाइ करके ना, वो पीछे वाला पहाड, वो भी ऊपर, उधर ऊपर साइड से भी ऊपर साइड जाना पड़ेगा मेरे को। ए, मजा आ जाएगा भाइ साहब। अहिले त म आउँदा आउँदै यता के भने यो मालिङ्गे वडा नम्बर कति पर्छ यो? वडा नम्बर 5 मा यहाँनिर उकालो।
गाउँपालिका वडा नम्बर 5।
ए।
ए, 5 होइन क्या, 3।
ए, 3 हो? ए, अनि उहाँ दिदीले त मलाई चाहिँ अनि के भने यहाँ उकालो जाँदै थियो कि, अनि चिया खानु भाइ भनेर त रोक्नु भयो। अन्त त्यही कारण म त चिया खाएर त अब यहाँबाट चाहिँ फेरि फिदिम। हजुर। हजुर। ए, जुत्ता कम्पनी पनि रहेछ यहाँ दिदीहरूको चाहिँ। म बोर्ड देखाइदिन्छु है तपाईँहरूलाई, बोर्डहरू हेर्नु होला। तपाईँहरू आउनुभयो भने यहाँनिर आएर त तपाईँहरूले लिएर जानु सक्नुहुनेछ। हेर्नुहोस्, जुत्ता कम्पनी त यहाँ रहेछ, बोर्ड त यो रहेछ। यो तपाईँ चियाहरू खाइसकेर है, चिया पनि खाएँ, यहाँ दिदीले के अरे रोल पनि दिनुभएको थियो, त्यो पनि खाएर त अब निक्लिन्छु, किनभने ढिलो भयो मलाई। हुन्छ दिदी, thank you तपाईँलाई है, धेरै धेरै धन्यवाद। हुन्छ, thank you दिदी। हुन्छ, म अब हिँडेको है, पछि भएछ भने यहाँबाट आउँदाखेरि निक्लिन्छु नि त्यति बेला है। हुन्छ। अहिले त म यहाँनिर पुवा भन्ज्याङ भन्ने जग्गामा आइसकेको छु। अब यहाँबाट फिदिम जानु चाहिँ ओह्रालो पर्छ रहेछ है। पुवा भन्ज्याङ चाहिँ यो पारि देख्दै गर्नुको बजारहरू रहेछ, सानो भरे है, भन्ज्याङ रहेछ। यहाँबाट चाहिँ तल फिदिम जानुको लागि त ओह्रालो झर्नुपर्छ भन्दैछ नि त। म यहाँ ओह्रालो हेर्नु त भिड, बापरे बाप, बाटो त सानो डेन्जर डेन्जर बाटो छैन रहेछ। हे हो, यस्तो बाटो हिँडेर यस्तो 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 हुँदै त्यो माथिको उकालो काटेर त्यहाँबाट त्यो ट्रक जाँदै गरेकोबाट नै जानुपर्छ। त्यहाँबाट माथिबाट चाहिँ ओह्रालो छ भन्दैछ नि त, त्यो ओह्रालो लाग्नुपर्छ है त। अब साथीहरू घट्टाङ टाङ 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 टाङ, ल त लागौँ है त ल। यहाँको उचाइ चाहिँ यहाँनिर हेर्नु सक्नुहुन्छ, पौवा भन्ज्याङ उचाइ चाहिँ तपाईँहरूको 8200 फिट उचाइमा रहेछ। म त त्यति उचाइमा बसिरहेको छु अहिले है। अनि यहाँबाट फेरि ओह्रालो उतै यता हो कि यता उपर गएर सोध्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ यो बजार रहेछ, पौवा भन्ज्याङ भन्ने। यो बजार हो। अनि यो बजारबाट चाहिँ म यता लाग्नुपर्छ ल। यो पौवा भन्ज्याङबाट चाहिँ अब ओह्रालो फिदिमको तर्फ लाग्दैछु म चाहिँ। अब यहाँबाट चाहिँ बाटो ओह्रालो ओह्रालो छ भन्दै थियो, त्यही कारणले गर्दा चाहिँ म अब ओह्रालो लागेको है यता साथीहरू ल। यहाँबाट अब तपाईँको फिदिम 5 किलोमिटर रहेछ, 10-15 मिनटमा त, ए नै, 5 किलोमिटर नै, 22 किलोमिटर रहेछ, 22 किलोमिटर। कान्छी दोकान 5 किलोमिटर, 22 किलोमिटर त अब आरामसे जानुपर्ने हुन्छ। यो ओह्रालो त यस्तो शीतहरू परेको हुन्छ कि यस्तोमा चाहिँ डर हुन्छ कि चिप्लिन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तोमा चाहिँ जोगिएर हिँड्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा त अब बिस्तार बिस्तार झरौँ न त है त ल। मलाई सुसु पनि ज्यादा लागिरहेछ, त्यो कारणले गर्दा तलतिर भएछ भने चाहिँ सुसु गर्छु भन्ने।
हामी पनि धेरै टाढाको मान्छे हो नि।
ए, कहाँनिरबाट आउनुभएको हो?
यहाँ जुम्लाको।
जुम्ला हो?
अनि म सल्यान।
सल्यान।
कर्णाली प्रदेशदेखि हामी आएको।
अम्बो, म उता अब मनाङ मुस्ताङहरू पनि जाँदैछु नि।
हो र?
हजुर, पुरा घुम्ने। छु आछु, जाडो त हो, यस्तो चिसो छ खा, आम्मामा, के भन्नु र साथीहरू तपाईँहरूलाई है। एउटा गीत गाइदिउँ न सुरिलो भाकामा है, ढङ पड्केको जस्तै स्वर भएर पनि। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, यहाँबाट उता जान्दिन गीत गाउनु। रातो भाले क्वाए क्वाए सुत्केरीलाई खुवाए, सुत्केरीको नाम गरी टाउको मैले खाएँ। ककरी कहाँ भाले बास्यो। हाच्छु। यहाँनिर पुरा चिसो रहेछ। आम्मामा, भन्नु सकिँदैन, यस्तो चिसो छ। फेरि कस्तो हुन्छ भने नि, यो कालो शीत, कालो कालो खालको शीतहरू पर्दो रहेछ कि यहाँ भुइँमा, चिप्लिने डर हुँदो रहेछ। त्यो कारणले गर्दा चाहिँ स्लोली कुदाउनु पर्ने हुने रहेछ यतातिर चाहिँ। कोही कोही बेला कस्तो, हेलो, अनि यस्तो यो खालको शीत पर्छ, हेरिहाल्नुहोस् न तपाईँहरू। शीत पनि डरै लाग्दो पर्दो रहेछ। भरे चिप्ली गयो भने त गयो नि, फेरि टुइके सुइके भत्किने डर। त्यो कारणले गर्दा सुधो सुधो हिँड्नुपर्ने रहेछ, बिस्तार बिस्तारी।
ए, रोकिनु नसके नि।
हुन्छ।
होइन?
हजुर।
यसो चिया खाने बाटोमा चिया खाने।
हुन्छ।
लानु न।
ए, हुन्छ।
दार्जिलिङ कुन ठाउँ?
म दार्जिलिङ माथि पोखरेबुङबाट हो नि।
हो?
हजुर।
ल, यो 1000 रुपियाँ ल।
हुन्छ, thank you sir.
चिया खाँदै जानु बाटोमा।
ए, हुन्छ सर।
ल, हुन्छ।
हुन्छ, thank you sir.
शुभयात्रा, राम्रो जानु।
हुन्छ सर।
सफल होस् तिम्रो, ल।
हुन्छ सर। हुन्छ, thank you sir. अहिले चाहिँ म यता फिदिम बजार पसिसकेको छु होइन। अनि यहाँबाट सोध्नुपर्ने हुन्छ कता जानु के जानु भनेर चाहिँ मेन त सोध्दै खोज्दै हिँड्दैछु। यहाँ तलतिर यो त फिदिम बजार माथि नै रहेछु म। यहाँ तलबाट हेरौँ यहाँ कहाँनिर हुन्छ बास बस्ने जग्गा होइन। सस्तो मस्तो होटलहरू पायो भने ठिकै छ, पाएन भने पनि ठिकै छ है। अनि मेन त अगाडि अगाडि, ओहो, अलिक थोरै साइडमा बसिदिउँ है ल। अनि फिदिम बजारमा त आइपुग्यो। लजिङ फुडिङहरू रहेछ, कता हो हेरौँ कहाँनिर। यहाँ पारिबाट hotel and lodge and food. सारा रा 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 मोटर गाडीमा। फिदिम बजार, फिदिम बजार। यहाँबाट फेरि ओह्रालो होला, डाउन। मार्च। ठन्डीको लागि कपडा दोकान निकै ठुलै पो रहेछ त है फिदिम बजार पनि। निकै ठुलै रहेछ है फिदिम बजार। धेरै मजाले पो हेर्नुभयो त। यहाँबाट खाजासाजा खाने ठाउँहरू कहाँनिर पाउँछ कुनि, खाजासाजा खाएरै हेर्नु पर्ला जस्तो छ। अनि यहाँबाट ताप्लेजुङ जाने त कता हो? ताप्लेजुङ यता रहेछ है। मेरो ताप्लेजुङ पाथिभरा यता। मस्त। सबभन्दा फेदीमै रहेछ नि त नामै, त्यही कारणले गर्दा फेदी बजार राखिदिएको होला यताको त है। Hotel and lodge. भोक भोक त लाग्दैछ, खानु त के खानु अब यहाँबाट चाहिँ कता त लागौँ, खाजा खाने जग्गा त देखिनँ त हौ मैले त। यो अघि नै छोडी पठाएँ, अघि माथि नै खानु पर्थेछ। अब चाहिँ यता बस्ने जग्गा पाउँछ कि पाउँदैन होइन। म त ओह्रालो झर्दैछु, पुरै रात परिसकेको छ नि त। यहाँ तल पुवा खोला भन्नेमा चाहिँ छ त भन्दै थियो, माथितिर सोधेको थियो होइन त्यो दिदीहरूलाई। अनि यहाँ तलतिर जानु नि भनेर यहाँ ओह्रालो त पठाउनु त पठायो होइन। अब ओह्रालोतिर पो छ कि छैन बस्ने जग्गा त मेन चाहिँ त्यही हो। म यता मेरो के भन्छ काकाहरू बडा उयो, हजुर, उहाँ त सिक्किमको हुनुहुँदो रहेछ, राबुङलाको। अनि उहाँकै होटलमा म आज बस्छु अन्त यहाँ बसेर भोलि बिहानखेरि त ताप्लेजुङतिर जानुपर्ने हुन्छ। यहाँबाट बिहानखेरि निक्लिन्छु। तपाईँको होटलको नाम चाहिँ के हो?
खै, म त नाम त राखेको छैन अहिले, त्यतिकै होटल चलाउँछु।
ए, त्यतिको होटल त चलाउनुहुन्छ नि? ए, हजुर, ठिकै छ।
फेदी हेवा खोला भन्छ।
कुन चाहिँ?
फेदी हेवा खोला।
ए, फेदी मेवा खोला भन्दो रहेछ।
हेवा,
हेवा हो? हेवा खोला रहेछ। यहाँनिर आएर बसेको छु आज चाहिँ म। यहाँनिर बस्छु अनि भोलि बिहानखेरि निक्लिन्छु।
अन्त के भने अघि माथिबाट सोध्दै सोध्दै आएको थिएँ नि त मैले त कि, अनि कहाँनिर बस्ने हो, रात पनि परिसक्यो, ब्रेकले पनि त्यति काम गरेको थिएन, त्यो ओह्रालोमा ज्यादा ब्रेक लगाएर तात्तिएर कि। अनि त्यहाँबाट त्यही फेरि अन्त सोध्दै सोध्दै आएको हो म। साथीहरू, मेरो त्यही खाना आइसकेको छ, भात, सागको सब्जी, दाल, यता मासु। अनि अब खानासाना खान्छु, त्यहाँबाट त्यही मजाले सुत्छु। यो आन्टीले बनाइदिनु भएको खाना चाहिँ। अनि अब खानासाना खाएर मजाले सुत्ने हो। अनि आजको भिडियो के कसो लाग्यो है हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनु होला है। अनि सधैँ जसरी नै साथ सपोर्टहरू दिनु होला। अनि आजलाई त यति नै, भेटौँला भोलिको भ्लगमा।